Hello everyone, welcome back to Rajbini vlog. So फेरि पनि म हजुरहरूसम्म आइसकेँ न्यू डे अनि न्यू भ्लगको साथमा। सो आजको भ्लग चाहिँ मेरो छोराको लागि स्पेसल। अनि हाम्रो चाहिँ अस्तिदेखि मेरो छोराले चाहिँ साइकल साइकल भनेर आएको थियो नि त, अनि यहाँनिर अगाडि बाटो पिच हुँदै थियो। सो मैले चाहिँ उसलाई भनेको थिएँ बाटो पिच भइसकेपछि किनिदिन्छु ल भनेको थिएँ। अनि त्यही भएर मैले नकिनिदिएर हाम्रो बज्यैले किनिदिँदै हुनुहुन्छ साइकल चाहिँ। अनि त्यही भएर बज्यै र म चाहिँ साइकल हेर्न जाँदैछौँ। सिजन चाहिँ अहिले स्कुलमा छ, अनि ऊ स्कुलबाट आउँदा चाहिँ त्यसलाई सरप्राइज हुनेछ साथीहरू। सो हजुरहरू मेरो छोराको एक्सप्रेसन हेर्नको लागि चाहिँ अन्तिमसम्म बनिरहनु होला। सो सायद एक्साइटेड नै हुन्छ होला, सायद अस्तिदेखि साइकल साइकल भन्दैछ नि त। सो हामी चाहिँ जाँदैछौँ, बज्यै र म जान्छौँ, अटो बोलाएको छौँ, अटो आउँदैछ। हामी चाहिँ एकछिन म चाहिँ बस्दैछु। यस्तो बाहिर यस्तो घाम लागिरहेछ नि साथीहरू, डरलाग्दो चडक्कवाला निधारै टलक्क हुनेवाला घाम। अनि अलिअलि सनस्क्रिन थपारे साथीहरू। अब जान्छु म चाहिँ, आइडिया थिएन, म त सुतिरहेको थिएँ, फेरि बजेर उठाउनु भयो। अनि जाम साइकल किन्दिनँ, बिचरा कस्तो भनिरहेको छ, हत्या गरिरहेको छ, टिठलाग्दो हुन्छ, सबैले साइकल कुदाइरहेको हुन्छन् बाहिर, किनिदिन्छु म हिँड भनेर लगाउनु भएको छ। अनि म चाहिँ जाँदैछु बज्यैसँग, बजार गएर भेटौँ ल। हामी चाहिँ आइसकेको छौँ साइकल सपमा। साइकल चाहिँ हेरिसक्यौँ, हाम्रो चाहिँ डन भयो साइकल चाहिँ। अब फिक्स गर्दै हुनुहुन्छ होला यहाँ, यसलाई सेट गर्दै हुनुहुन्छ अब दाइले। यही किने, यही मन पर्यो। मोडिफाई हुँदैछ यहाँ, मोडिफाई। सो गाइज हामी चाहिँ बजारबाट आइसक्यौँ, अनि अहिले रेस्ट गरिरहेको छु, यहाँ बाहिर बसिरहेको छु। अनि मेरो छोराको साइकल चाहिँ त्यहाँ छ, यहाँ छ मेरो छोराको साइकल। मोडिफाई हानेर यस्तो बनाइदिएर लिएको छु। अब अनि त्यहाँदेखि आउँदाखेरि सर यतापट्टि देखोस् भनेर यहाँनिर राख्दैछु मैले साइकल। अब हेरौँ त्यो आएर त्यसको रियाक्सन कस्तो हुन्छ। त्यसको रियाक्सन साथीहरू केही हुनेवाला छैन, त्यो रियाक्सनलेस मान्छे हो। हेरौँ, त्यही पनि अब झ्याप्प देख्दा त ऐ यो कसको साइकल हो भन्छ होला, यस्तै गर्छ साथीहरू। सो अहिले चाहिँ म बाहिर बसिरहेको छु, हावा आइरहेको छ, सट्ट सर हावा चलिरहेछ। सो म चाहिँ हावा खाँदै बसिरहेको छु। देख्न सक्नुहुन्छ घाम लागिरहेको छ, तर हाम्रोतिरको मौसम कस्तो दामी देख्छ हौ। अब ग्रिनरी अनि निलो आकाश, सेतो बादल अनि हरियाली, ओ my God. अनि सिरिर हावा, क्या पिसफुल छ साथीहरू। छोरा आयो है साथीहरू, मेरो छोरा आयो।
कतादेखि आएको, कतादेखि पठायो,
कतादेखि पठायो?
कतादेखि किन्यो, किनेको
कसको त्यो?
मेरा।
होइन, यहाँ छिमुखमा के हाल्यो? किन सर्ट बाहिर निकालेर आएको? यहाँ आऊ, यहाँ आऊ। यस्तो छ साथीहरू, मैले भने होइन, जिजुले किनिदिनु भएको भन्दैछु। यहाँ आऊ, यहाँ जाऊ, चेक गर साइकल, जाऊ लिएर आऊ।
चलाएर हेरौँ,
जाऊ यहाँ कुदाउ, कुदाउ। अनि जिजुलाई thank you भन्नु पर्दैन?
यसको निकाल्नु पर्यो,
अहिले ननिकाल त्यत्तिकै, ल्याउन आऊ न।
चलाउन सक्छु यसको। तर भाइ ये क्या है? ए मामा, ये क्यों नहीं खुलता?
यस्तो छ एक्सप्रेसन लेस छ त। लु कुदाउ त, हाइट पुग्छ कि पुग्दैन?
उयो कहाँ गएको नालो, कहाँ बारीमा हालेको? सुइया सुइया ल कुद कुद, भुइँमा नहेर न अनि कहाँ। जाऊ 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 जाऊ, ब्रेक लगाऊ न ब्रेक। अब जाऊ, जिजुलाई के भन्नुपर्छ अब?
Thank you. Thank you.
इतनी खुसी। ड्रेस चेन्ज गर्नु पहिला। मन पर्यो कि नै?
मन पर्यो ओरेन्ज कलर।
कुन कलर रे?
Orange colour.
मन पर्यो? त्यो छोड न अहिले, छोड न। बजे किन आउनु भएन त?
अफिसमा हुन्छ।
के छ अरे ड्युटी छ अरे कि?
ड्युटी छ।
हो
यति लुट कसरी बन्यो?
कसरी भन्छ बाबा।
खोली खोली।
साथीहरू खतरनाक पानी पर्दैछ है हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर पर्दैछ कि नै? यहाँ कहाँ हिँडेको फेरि यस्तो पानी पर्दैछ। अनि म चाहिँ यहाँ गेटमा बसेर चिसो आनन्दको मजा लिँदैछु साथीहरू, पानीको मजा लिँदै यहाँ बसेर। उता जा, अरे उता खराउँछ यहाँ बसेर। म चाहिँ यहाँ बसेर मस्त पानीको साउन्ड सुनेर पानी हेरेर मस्त बस्दैछु साथीहरू। तर देखेकै छैन त हौ पानी त, देख्यो साथीहरू मसिनो देख्दैछ। सो हाम्रो चाहिँ यहाँनिर अहिले झाँक्री बस्दै हुनुहुन्छ पछाडि आमाज्यूको घरमा। अनि हाम्रो चाहिँ बजै मम्मीहरू सबै त्यही जानुभएको छ। अनि म एक्लै छु कि साथीहरू यहाँनिर। अनि म हजुरहरूलाई हाम्रो यहाँनिर झाँक्री बसेको नि हजुरहरूलाई देखाउँछु है त म हजुरहरूलाई। अनि झाँक्री चाहिँ साथीहरू थोरै हो र 5जना झाँक्री बस्दै हुनुहुन्छ भन्ने सुन्नमा आइरहेछ। अनि त्यहाँको चाहिँ हाम्रो चाहिँ आमाले पनि आफू पनि झाँक्री नै हुनुहुन्छ। अनि त्यहाँको चाहिँ ग्रह गौनाहरू फाल्ने भनिरहनु भएको छ है आज औँसीको दिनमा। ए आज होइन भोलि हो, भोलि ए भोलि औँसी हो। अनि आजदेखि बस्छ नि त रातभरि झाँक्री बसेर भोलि बिहान बल्ल सक्छ नि त। अनि म हजुरहरूलाई पनि देखाउने छु के कस्तो हुन्छ झाँक्री बस्दा भनेर म हजुरलाई देखाउने छु। डेन्जर झाँक्री बस्नुहुन्छ साथीहरू, 5जना झाँक्री बसाल्नुहुन्छ होइन, 5जना झाँक्री बस्नुहुन्छ। म हजुरहरूलाई देखाउने छु। आज स्टार्ट भइरहेछ, अहिले स्टार्ट भइसक्यो। अनि भोलि बिहान दिउँसो 2-3 बजीसम्म सकिन्न साथीहरू। अनि त्यही हो, म हजुरलाई पनि देखाउने छु हाम्रो रीतिरिवाजहरू के कस्तो छ भनेर है त। स्टे ट्युन। अहिले चाहिँ खतरा पानी पर्दैछ साथीहरू, मुसलधारे पानी पर्दैछ यहाँनिर, यस्तो पानी पर्दैछ खतरा। अनि अब मेरो छोरा आउने टाइम भइसक्यो साथीहरू, यस्तो पानी परिरहेछ, म भगवान् कसरी लिनु होला, छाता लगेर जान्छु अब म मेरो छोरा लिन। सानो लु कुदाएर देखाइदिनुहोस् अब।
मैले भात मात्र बसालेको छु।
रोटेको नि
अघि बनाउनु पर्यो, यस्तो पनि हुन्छ भनेर।
एकजना, दुईजना, तिनजना, तिनजना झाँक्री आइसक्नुभयो।
के पारेछ त?
यहाँ चाहिँ वन मान्छे बन्नु भएको छ, वन मान्छे।
अरू बसाले कि नै त्यसले एकछिन पछि बसाउँछु भन्यो कि भन्छु कि।
अब यहाँ के के हुन्छ अब। आजको झाँक्री बस्ने चाहिँ यो यहाँको हो। सक्क गर्ने आए, सक्क गर्ने,
तिम्रो पनि छ घरे।
सक्क सक्क सक्क।
सक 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 ल नि बुहारी। के चाहिँ?
आमा खतरा झाँक्री बसेको म हजुरलाई देखाउँछु है, रनिङ गरेर दौडेर दौडेर दौडेर। त्यहाँ बाटै छैन, त्यहाँ बाटो छैन। ला बाङ सो साथीहरू, हामी चाहिँ अहिले झाँक्रीले जता जता लग्नुहुन्छ त्यतै जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ
मैले ढोका खुल्लै छोडेर आएको छु यहाँ दुख गरेर हेर्नलाई।
म कस्तो दौडेको छु। के गर्दै हो केटी हो?
घामले खायो, म काली हुन लाग्यो। झन् मुख नि नधोएर आएको थिएँ, सनस्क्रिन नि नलगाएर आएको थिएँ मैले।
कस्तो राम्रो ग्रिनरी अनि निलो आकाश कस्तो राम्रो देख्यो रुबी नानी।
निलो आकाश अनि तल परिहरू, धरतीको परिहरू भाँडा माझ्दै।
तर परिहरू यसरी भाँडा दिनु पर्यो है। ए म पनि भर्खरै भाँडा धोएर बसेको कि साथीहरू, फेरि कति क्यामेरा मात्रै समातेको नभन्नु नि फेरि। के
यो फुल त खासै जाँगर लाग्दैन हौ।
मलाई पनि त्यस्तो लाग्छ। सो गाइज, अहिले चाहिँ हामी बसिरहेको छौँ यत्तिकै। अनि झाँक्रीहरूको एउटा एउटा चुम्मी हुन्छ नि त साथीहरू, अनि त्यो चुम्मीहरू चाहिँ जङ्गलमा सुवा लिनको लागि जानुभएको छ। अनि सुवा लिएर आउनुभयो भने फेरि बस्नुहुन्छ। कति राम्रो फुल हो यो। अनि सुवा लिन जानुभएको छ जङ्गलमा, सुवा लिएर आउनुहुन्छ। अनि त्यसपछि फेरि यहाँदेखि सबै झाँक्रीहरू सुवा लिन जानुहुन्छ। हामी हेर्ने रमाइलो हुन्छ, म हजुरलाई देखाउने छु। अनि हिजोको कति बजीदेखि 2-3 बजीदेखि बसेको साथीहरू आज फेरि 2 बजिसक्यो। भनेपछि पुरा एक दिन झाँक्रीहरू कति थाक्नु भएको छ होला यस्तो कपडामा, त्यो पनि फेरि भगवान्, हामीलाई यस्तो कपडा लगाएको त कति गर्मी छ।
अब यो सुवा चाहिँ यहाँनिर गाड्दै हुनुहुन्छ अनि यसमा चाहिँ अहिले चढ्नुहुन्छ झाँक्री। म चाहिँ सुवा चढ्ने टाइम भइसकेको छ। म चाहिँ यहाँ ड्रोन सट लिँदैछु यहाँबाट चलाएर। अब यहाँनिर यहाँ माथि रुखमा चढेर भेडाको मुटु निकाल्नुहुन्छ, हेर्दै गर्नु होला कसरी निकाल्नुहुन्छ।
अनि म चाहिँ यहाँ छु क्यामेरा। यिनी कुखुराहरूको आज सबको आउला नि बाहिर।
अब खाना खाने टाइम भइसकेको छ, हामी चाहिँ खाना बाँड्दैछौँ। अब अब सक्यो अनि अब त्यो उठाउँदै हुनुहुन्छ आफ्नो त्यो गाडेकोलाई फेरि उठाएर लग्दै हुनुहुन्छ। अब लगेर कता फाल्नुहुन्छ। फाइनली गाइज म चाहिँ घर आइसकेँ अनि बल्ल बल्ल यति बेला सक्यो साथीहरू। अहिले कति बज्यो? 7, 7:30 भइसक्यो होला साथीहरू, 8 बज्न लागिसक्यो होला। बल्ल सक्यो अनि खानासाना खायौँ, भाँडासाँडा धोयौँ, कामसामहरू गऱ्यौँ अनि घर आएको छु। अनि त्यही हो हजुरहरूलाई हाम्रो यो के भन्छ अरे कल्चर, उहाँहरू चाहिँ सबैजना झाँक्री हुनुहुन्छ 5जना। अनि त्यो 5जना मध्ये एउटा झाँक्रीको चाहिँ ग्रहहरू टाढेको झाँक्रीहरूले गर्नुपर्ने तिन वर्षमा एकचोटि चाहिँ यहाँहरू बस्नै पर्छ अरे। त्यही भएर सुवा चढ्नुपर्छ अरे क्या। त्यो सुवा चढ्यो भने चाहिँ उहाँहरूको नयाँ जुनी फेरेको जस्तो टाइपको हो अरे साथीहरू। मलाई पनि त्यस्तो साह्रो नलेज छैन, अलिअलि सुनेको कुरामा भनेको, अब रङ छु भने माफ गरिदिनु होला मलाई। अनि त्यही हो, मेरो यो आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यति भन्दै म आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। So bye bye, see you next video.